लाई 11वटा यस्तै बन्ध्याकरण शिविर यस्ता क्याम्पहरूमा उहाँले 11वटा क्याम्पहरूमा उहाँले सहयोग पुर्याउनु भएको थियो भने उहाँले हरेक धर्मलाई माया गर्नुहुन्छ, हरेक प्राणीलाई माया गर्नुहुन्छ भनेर उहाँ पोलिटिक्समा नपसिकन नै उहाँले इक्जाम्पल दिइसक्नु भएको थियो। उहाँ आजको यस शिविर कार्यक्रममा उहाँले आफ्नो प्रस्तुति दिन नसके पनि उहाँले हामीलाई फोन मार्फत नै खरसाङ के9लाई के कस्तो सहयोगको खाँचो हुन्छ, म फ्युचरमा अनि सधैँ नै हजुरहरू समक्ष बसेको हुन्छु, मेरो हात पछिबाट तपाईँहरूसँग हुन्छ खरसाङलाई अगाडि बढाउने क्रममा भनेर उहाँले फोन मार्फत नै बाचा गरिसक्नु भएको छ। तसर्थ हामी खरसाङ के9को यस महत्त्वपूर्ण कार्यक्रममा हामी हाम्रा जीटीए प्रमुख कार्यपाल श्रीमान अनित कुमार थापाज्यूलाई विशेष धन्यवाद नदिई यो कार्यक्रममा हामी पुरा हुन्छ जस्तो लाग्दैन। तसर्थ हामी यहाँ खरसाङ के9बाट उहाँलाई सानो मेमेन्टो हामी यहाँबाट प्रदान गर्नेछौँ। हामी पेट्सकेयरबाट आउनुभएका शेखर खड्काज्यू, उहाँलाई पनि खरसाङमा कसले पो चिन्दैन र उहाँलाई मञ्चमा निम्ताउन चाहन्छु। उहाँको बाहुलीबाट हामी अनित कुमार थापाज्यूको यो मोमेन्टो प्रदान गरिदिन हुन भनी हामी यहाँबाट विनम्र आग्रह गर्दछु। आज अनित कुमार थापाज्यू हामी समक्ष यहाँ आउनुहुँदैन, उहाँ आफ्नो व्यस्तताले गर्दा। तसर्थ म मञ्चमा निम्ताउन चाहन्छु 28 नम्बर चिम्नी देउराली समष्टि सभासद श्रीमान श्याम शेर्पाज्यूलाई यो मेमेन्टो लिइदिने हामी यहाँबाट विनम्र आग्रह गरिरहेछौँ। हामी समक्ष धेरैवटा मेमेन्टो रहेको छ, तर म एउटा यहाँबाट पढेर सुनाउन गइरहेको छु। सेवामा अनित कुमार थापा, प्रमुख कार्यपाल गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन, 50औं बन्ध्याकरण शिविर तथा खरसाङ के9को 5औं स्थापना दिवसको पावन अवसरमा हामी तपाईप्रति गहिरो सम्मान र कृतज्ञता प्रकट गर्दछौँ। सडकमा आश्रयविहीन प्राणीहरूको हितको लागि हामीले तय गरेको यो यात्रामा तपाईको साथ, सद्भाव र समर्थन हाम्रो लागि अमूल्य रह्यो। हाम्रो प्रयासहरूलाई तपाईको विश्वासले गति दियो र तपाईको प्रेरणाले हिम्मत। यही साथ र सद्भावले हामी आज यो उपलब्धिसम्म आइपुग्न सकेको हौँ। यो सानो स्मृतिको रूपमा हामी तपाईलाई यो सम्मान समर्पण गर्दछौँ। खरसाङका आवाजविहीन जीवहरूप्रतिको तपाईको करुणा र प्रतिबद्धताको कदर स्वरूप खरसाङ के9 परिवारको तर्फबाट 31 मई 2025 स्मृति चिन्ह प्रायोजक पेट्सकेयर खरसाङ। उसरी नै श्याम शेर्पाज्यूलाई आग्रह गर्दै यसरी नै सोही भर्खरै पढेको अभिनन्दन पत्र हामी पेट्सकेयरबाट आउनुभएका शेखर खड्काज्यूको बाहुलीबाट हामी श्याम शेर्पाज्यूलाई पनि यो दिन गइरहेका छौँ। हजुरलाई हामी मुरी मुरी धन्यवाद दिँदै आफ्नो छौँ। यसरी नै हामी खरसाङ के9 फाउन्डर दिव्या प्रधानज्यूको बाहुलीबाट हामी मञ्चमा निम्ताउन चाहन्छौँ। Assistant director ARD department Darjeeling doctor Samir छेत्रीज्यूलाई पनि हामी सोही अभिनन्दन पत्र यहाँबाट टक्राउन गइरहेका छौँ खरसाङ के9 फाउन्डर दिव्य प्रधानज्यूको बाहुलीबाट। उसरी नै हामी मञ्चमा निम्ताउन चाहन्छौँ मिस्टर सोमनी तुलिका मुखर्जी, डाउहिल रोड, खरसाङ, उहाँहरूलाई पनि हामी यो मेमेन्टो दिएर हजुरहरूलाई हामी यहाँबाट खरसाङ के9को तर्फबाट मुरी मुरी धन्यवाद दिँदै खरसाङ के9 फाउन्डर नमित बाहुलीबाट उहाँहरूलाई पनि यो मोमेन्टो प्रदान गरिदिने हामी यहाँबाट विनम्र आग्रह गरिरहेछौँ। उहाँलाई यो मेमेन्टो प्रदान सेन गुप्ताको बाहुलीबाट उहाँलाई पनि कुरेसी वार्ड नम्बर 11 खरसाङ, उहाँलाई पनि हामी यो मेमेन्टो प्रदान गर्न गइरहेका छौँ सञ्जना सेनगुप्ता ज्यूको बाहुलीबाट। उहाँको मम्मी हामीसँग आउनुभएको छ, उहाँ बिहानै हामी समक्ष ज्यूको बाहुलीबाट। हामी यो मेमेन्टो प्रदान गर्न गइरहेका छौँ। कुरो केही भन्न सक्दैनौँ, हजुरहरूलाई हामी रिक्वेस्ट गर्न सक्छौँ यो मनसुन रेनी सिजनमा यी सबै हाम्रा बोल्न नसक्ने हाम्रा कुकुर बिरालो जति पनि एनिमल्सहरू, होमलेस एनिमल्सहरू छ, उहाँहरू भिजेर लुथ्रुक्क भएको हुन्छ। उहाँहरूलाई सानो जग्गा मात्र चाहिएको हुन्छ so that they can stay warm and dry.